आकाशमा उड्नु छ भने पारिवारिक डोरीको बन्धनमा रहेर उड, धेरै माथि जान सक्छौ। डोरी चुडियो भने चङ्गा जस्तो कहाँ खस्छौ थाहा हुन्न कि।
यो फ्रिडमको कन्सेप्ट चाहिँ कस्तो हुनुपर्छ क्या खास?
फ्रिडमको कन्सेप्ट तिम्रो स्वतन्त्रताले अरूको अधिकार हाबी हुनु भएन। लेडी राइडर्स, त्यसमा मेकानिक पनि लेडी नै हुन्छ, रोड क्याप्टेन पनि लेडिज नै हुन्छ, गर्ल्स नै हुन्छ।
ए
त्यसपछि हाम्रो मार्सल्सहरू पनि गर्ल्स नै हुन्छ।
मलाई कस्तो फिल भइरहेछ भने होइन, जिम ट्रेनर हुन्छ नि,
अझ
त्यस्तो मान्छेसँग गफ गरिरहेको जस्तो फिल भइरहेछ क्या मलाई। तिमी लास्टै फिट छौ कि?
फिट देखिन्छु यार, छैन नि। देखिनु र हुनु फरक कुरा हो होइन, धेरै ठाउँमा हुन्छ नि त्यस्तो। देखिन्छु तर आफैलाई चाहिँ त्यो सेटिस्फाइडवाला चाहिँ छैन, अलिअलि टोन चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
आर्टिस्ट भएको हिसाबले पनि फिट त हुनु पऱ्यो नि भन्ने पनि हुन्छ होला कि।
गर्दा गर्दै अटोमेटिकली फिट हुन्छ पनि। अनि मान्छेको त्यो डिससेटिस्फ्याक्सनवाला फ्याक्टर हुन्छ नि, आफूले गरेको चाहिँ जति भयो भने सेटिस्फाई नहुनेवाला, त्यो भएर चाहिँ अझै अलिकति भइदियो हुन्थ्यो भन्ने मात्रै हो।
तिम्रो बचपना चाहिँ कस्तो थियो होला के, मलाई त्यो जान्न मन लाग्यो क्या होइन। बच्चा अवस्था हुन्छ नि, बच्चामा सिम्पल मान्छे, नर्मल मान्छे, साई मान्छे पनि होइन पछि खतरा गरिरहेको हुन्छ होइन, बोल्ड भएर निस्किन्छ होइन।
बोल्ड भएर निस्किरहेको हुन्छ।
तिमी चाहिँ कस्तो थियौ के?
म अप्टिमम लेभलको साई थिएँ, धेरै नै।
धेरै नै?
त्यो सोसाइटल इम्प्याक्ट पनि हो होइन, how I grown up भन्ने कुरा पनि हो। जस्तो स्कुलमा रोटेसनको कुराहरू भयो, हाम्रो पालामा चाहिँ केटी मान्छे र केटा मान्छेलाई बेग्लै बेग्लै डेस्कमा राखिन्थ्यो, सिटमा राखिन्थ्यो। अनि अगाडि पछाडि रोटेसन हुने या साइड साइडमा हुँदा रोटेसन हुने प्रचलन थियो कि स्कुलको। हो त्यो बेला चाहिँ। अनि कहिलेकाहीँ केटा मान्छेहरूको सिटको अगाडि या पछाडि परियो भने चाहिँ लास्ट बेन्चमा गएर बस्दिने, त्यो एकदम टाढा रहनुपर्छ केटा मान्छेहरूसँग भन्नेवाला concept.
ए
That's not because I hated boys, that's because how I taught, how I was taught by society कि। अलिकति मान्छेहरूसँग डराउने स्वभावको थिएँ, डराउने इन the sense तर्सिहाल्ने होइन कि, तर बचेर बस्नुपर्छ है भन्ने स्वभावको चाहिँ थिएँ।
हो। त्यो बच्चा होइन, त्यति लजालु बच्चा जो चाहिँ एउटा केटा मान्छे अगाडिको सिटमा बस्यो भने पनि म लास्टमा जानुपर्छ भन्ने सोच भएको बच्चा होइन, अहिले चाहिँ यति धेरै एक्स्ट्रोभर्ट कसरी भयो?
समय, परिस्थितिहरू अनि आफूले गर्ने कामहरूमा फेस गर्नुपर्ने च्यालेन्जेसहरू, त्यो चिजहरूले चाहिँ सिकाउँदै जाँदो रहेछ कि।
ए
समय परिस्थिति हरेक ठाउँमा भन्ने सुन्ने गरिन्छ नि, समय एकदम बलवान हुन्छ अनि परिस्थितिले धेरै कुराहरू सिकाउँछ। त्यस्तै हुँदै गर्दाखेरि चाहिँ म I don't know I was introvert or what होइन, तर अहिले चाहिँ एक्सट्रिम लेभलको एक्सट्रोभर्ट जस्तो लाग्छ कि
धेरै नै धेरै नै।
है।
मैले भेट्दाखेरि पनि एकदमै एक्स्ट्रोभर्ट केटी मान्छे भेटे जस्तो लाग्थ्यो क्या मलाई होइन। धेरै मान्छे त केटी मान्छे अलिकति आफूलाई लुकाउने हुन्छ नि होइन, एकदमै एक्सपोज नगरिहाल्ने त्यस्तो थियो कि। तर तिमी ब्याङबुङ बोलिदिन्थ्यौ कि होइन।
त्यही त समय परिस्थिति हुन्छ नि त। धेरै ठाउँमा धेरै तरिकाले लडियो, पछारियो, गुल्टी खेलियो, त्यही चिजहरूले चाहिँ बलियो बनाउँदै लाने रहेछ।
के त्यस्तो घटनाहरू हुन्छ नि, यो भयो भने चाहिँ म अब चाहिँ म यस्तो गर्नु हुँदैन, म चाहिँ बलियो बनाएर उभिनुपर्छ भन्ने खालका इन्सिडेन्टहरू भएर पनि हुन्छ नि, मान्छे चेन्जेस भइरहेको हुन्छ नि होइन। म चाहिँ मेरो लाइफमा त्यस्तो धेरै घटनाहरू भइरहेको हुन्छ क्या। मान्छेहरूको बिहेभियर हुन्छ नि, मेरो घर उहाँ बझाङ हो क्या,
सुदूरपश्चिम।
कहाँबाट हो भनेपछि बझाङ भनेपछि चिन्दैनन् कि मान्छे होइन। अनि मलाई भन्न मन लाग्छ सामाजिक पढिनस् भन्ने मन लाग्छ क्या होइन, तर म भन्दैन क्या।
सामाजिक शिक्षा भन्ने किताब थियो नि होइन 10 कक्षासम्म भन्ने हुन्छ।
अनि त्यो हिसाबले पनि मलाई कता कता मेरो ठाउँको लागि गरौँ है, त्यो ठाउँ चिनाउनु पर्छ है भन्ने लाग्छ क्या। त्यो पनि आफ्नै लाइफमा पनि हुन्छ नि, त्यस्तो बिहेभ गर्दाखेरि तेरो अगाडि पक यस्तो गरेर देखाउँछु भने त्यस्तो भएको छ तिम्रोमा?
देखाउनुपर्छ। धेरै नै हुन्छ, अगन्य हुन्छ कि। तिमीले भन्यौ नि मलाई धेरै भएको छ भनेर, तिमीलाई भएको छ, मलाई भएको छ, सबैलाई भएको छ। कसैले भन्ने कसैलाई नभन्ने, कसैले नभन्ने भन्ने आफ्नो कुरा हो, तर अलमोस्ट सबैलाई भएको हुन्छ।
हो।
मलाई पनि छ, धेरै इन्सिडेन्टहरू छ, सम्झिन पर्छ कि एकछिन कुन चाहिँ कुरा भनौँ भनेर कि। अब यति धेरै भोगाइ छ नि, त्यो तिम्रो मेरो मात्रै होइन सबैको हुन्छ नि त। अनि त्यो सम्झिनै पर्ने हुन्छ, कुन इन्सिडेन्टले मलाई के कुरा पाठ दियो, केही कुरा सिकायो, कसरी अगाडि बढ्न प्रेरित गर्यो भन्ने धेरै छ।
नेपाल जस्तो सोसाइटीमा होइन, एउटा विभेदपूर्ण समाज छ नि, अहिले पनि छ नि होइन, अझै नारीलाई अझै बढी विभेद गर्ने छन्। काठमाडौँमा त अझ अलि कम होला होइन, तर गाउँमा धेरै छ क्या। के चिजको समानता चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या तिमीलाई होइन? नारी र पुरुष बिचको समानतालाई पनि मान्छेले छुट्टै छुट्टै तरिकाले मूल्याङ्कन गरिरहेको हुन्छ नि, त्यो समानता चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
समानता भनेको ठ्याक्कै यसलाई बयान गर्ने एउटै शब्द एउटै वाक्य भन्दा पनि यो चाहिँ एकदम घरबाट सुरु हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। यो हाम्रो देश बदलिएन, समाज बदलिएन भन्दा नि घरको मान्छे कसरी बदलिन्छ, कहिले बदलिन्छ?
हो,
घरको मान्छे जस्तो कुनै पनि कुरामा मैले समाजमा केही गरेर देखाउँछु भन्नुभन्दा अगाडि घरको मान्छेलाई कन्भिन्स गरेर अगाडि बढ्छु भन्नेतिर जानुपर्छ कि। त्यो भनेको चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ एकदम चित्त नबुझ्दो कुरा हो। किनभने ल यो गर्छु भन्दा गर्न त भन्नेवाला वातावरण भन्दा पनि गाउँको मान्छेले के भन्छ त्यो चिज विचार गर्नु पर्दैन।
हो,
तिमीले भने जस्तो नारी विभेद भन्ने शब्द अलिकति अपाच्य होला, तर फ्याक्ट त यो छोरी मान्छे भएर यस्तो गर्ने। केही समय अगाडिसम्म मैले पनि ड्याडी म बाइक किन्छु नि भन्दा ड्याडीले छोरी मान्छे भएर बाइक चलाउनु पर्छ र, स्कुटी ठिक छ,
त्यो घरमै छ नि त।
घरमै छ नि त, लडाइँ घरदेखि सुरु गर्नुपर्छ कि हामीले।
त्यसको ठ्याक्कै अवधारणा चाहिँ घरबाट सुरु हुनुपर्छ क्या होइन, विभेदको अवधारणा।
विभेदको अवधारणा घरबाट सुरु हुनुपर्छ, तर फेरि के पनि एक्सेप्ट गर्नुपर्छ हामीले भने हाम्रो बुवा आमाले जे कुरा परापूर्वकालदेखि भोग्दै आउनुभएको छ नि त्यो कुराहरूलाई उहाँले चट्टै छोड्न पनि सक्नुहुन्न। त्यो चिज हामीले स्वीकार्नुपर्छ है। फेरि हामीले हाम्रो पुस्तादेखि आउने पुस्ताहरूलाई चाहिँ त्यो कुराहरूमा इम्प्लिमेन्ट गर्दै लैजाँदा चाहिँ अलिकति बढी स्तरोन्नति होला कि समाजको।
हो,
तर हाम्रो बुबाआमाले बुझ्नु भएन भनेर चित्त नबुझाउने भन्दा पनि आफूले कसरी कन्भिन्स गर्ने एकतिर, कन्भिन्स गर्दा पनि टेर्नु भयो भने ल ठिक छ मेरो काम हो म गर्छु भनेर अगाडि बढ्ने अर्कोतिर।
छुट्याउन सक्नु पर्यो क्या होइन, कुन चाहिँ नराम्रो कुरा हो समाजको लागि होइन।
अँ अँ
जस्तो हामीले अहिले तल गफ गर्दा पनि फ्रेन्डसिप डे रहेछ आज होइन, अब पहिला के नराम्रा थिए ती चिजहरूलाई त फाल्नु पर्यो होइन, तर केही चिज बाहिरबाट आउँछ भने पनि त्यो तिमीले एक्सेप्ट गर्नु पर्यो भन्ने कुरा गरिरहेको थियौ नि।
अँ हो नि। त्यो चाहिँ कस्तो भने हामी जस्तो happy Valentine's Day, happy international friendship day, happy international music day, dance day, जस्तो आगन्तुक संस्कृति हो नि त त्यो भनेको।
हो,
कतिपय कुराहरूमा त्यसलाई सेलिब्रेट गर्ने कि नगर्ने भन्ने हुन्छ होइन। म चाहिँ के भन्छु भने नेपालको संस्कृति मिचिनु भएन, नेपालको संस्कृति छायामा पर्नु भएन, तर विदेशी संस्कृति पनि स्नेह बाँड्ने, प्रेम बाँड्ने, एउटा सद्भाव प्रकट गर्ने त्यस्तो किसिमको छ भने त मान्छे हो नि, जुनसुकै होस्, वेस्टर्न होस् इस्टर्न होस् होइन, मान्छे हो नि।
हो,
त्यो खुसी बाँड्ने कुराहरूलाई त अपनाउन सक्यो नि त, सेलिब्रेट गर्न सक्यो नि त।
हो, विकृति विसङ्गति चाहिँ हराउनु पर्यो होइन।
एक्ज्याक्टली विकृति विसङ्गतिहरूलाई चाहिँ फलो गर्नु भएन, त्यो एउटा क्राइटेरिया चाहिँ छुट्याउन सक्न पर्यो कि हामी सेलिब्रेट गर्ने मान्छेहरूले पनि।
हो, हो,
जस्तो हामी खुसी हुन चाहिँ चाहन्छौँ, तर विकृतिसँग खुसी भएर त मजा आएन नि त होइन।
मजा आएन नि। हो,
सुसङ्गति हुन्छ नि त, एउटा राम्रो चिजहरूलाई लिएर सेलिब्रेट गर्नु त पाइयो नि त फेरि। त्यो भएर इन्टरनेसनल फ्रेन्डसिप डे, यो अन्तर्राष्ट्रिय मित्रता दिवस, यो भनेको त के छ त, तिमी र म विश्वको जहाँसुकै गए पनि साथी होइन र, होइन?
हो नि, हो,
या मेरो एउटा कुनै विदेशी साथी छ, ऊ नेपालमा आए पनि हामी मित्र हो, म बाहिर गए पनि ऊ मित्र हो नि त।
हो,
त्यो भनेको त एउटा स्नेहको कुरा हो नि त। त्यो चाहिँ सेलिब्रेट गर्न पाइन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
जस्तो कि हामीले नेपालमा मनाउने कुनै दिवस विश्वको कुनै पनि ठाउँमा त्यो मनाइयो भने चाहिँ हामी प्राउड फिल गर्ने होइन, अन्य ठाउँको आयो भने चाहिँ हामीले त्यसमा पनि कता कता वैचारिक विभेदहरू भइरहेको हुन्छ क्या, यस्तो हुनु हुँदैन, बाहिरको चिजहरू आउनु हुँदैन होइन, अथवा इङ्ग्लिसै बोल्नु हुँदैन होइन भन्ने कुराहरू पनि आइरहेको हुन्छ क्या।
अँ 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 अँ
हामी चाहिँ हाम्रो कल्चर चाहिँ बाहिर साटियो भने चाहिँ खुसी हुने, प्राउड हुने होइन, बाहिरको चिज आयो भने चाहिँ राम्रो चिज आयो भने चाहिँ हामीले चित्त नबुझ्ने पनि छ नि।
अँ अँ चित्त नबुझ्ने। अँ त्यो चाहिँ म चाहिँ कसरी लिन्छु भने मैले अघि भनेँ नि त, खुसी बाँड्ने, माया बाँड्ने, प्रेम भाव प्रकट गर्ने कुराहरूमा चाहिँ विश्वको जुनसुकै कुनामा पनि हुन्छ, स्नेह भन्ने कुरा हुन्छ होइन।
त्यो भएर अरूको मैले भनिसकेँ, नेपाली संस्कृति मिचिनु भएन, छायामा पर्नु भएन, सेलिब्रेट गर्न मजाले पाइन्छ, पाउनुपर्छ।
हो। अँ
अनि नेपालको कुनै पनि चाडपर्वहरू विदेशमा नेपालीले नै मनाउँदा या जस्तो फरेनर्सहरूले दसैँ सेलिब्रेट गरिरहँदा उनीहरूले नेपालमा आएर कसैसँग भाइटिका लगाइरहँदा हामीलाई कति खुसी लाग्छ होइन।
हो नि, अँ खुसी लाग्छ नि।
त्यस्तै अब कसले राख्यो यो इन्टरनेसनल फ्रेन्डसिप डेको कन्सेप्ट, कसले क्रिएट गर्यो, त्यो सबै कुराहरू हामी अनभिज्ञ हुन सक्छौँ होइन।
अँ अँ
तर सेलिब्रेट गर्न चाहिँ गर्दा राम्रो जस्तो लाग्छ।
तिमी आफू कलाकार होइन, एउटा डान्सर भएर अहिले त फेरि राइडर पनि भएको छौ होइन। त्यो हुँदै गर्दा समाजलाई चाहिँ तिम्रो तर्फबाट गर्न सकिने समाज परिवर्तनको लागि हामी त एकदम ओपन सोसाइटीको माइन्डमा छौँ नि त अहिले त होइन।
हजुर।
महिला पुरुष समान हुनुपर्छ होइन, विभेद हुनु हुँदैन, जातको विभेद हुनु हुँदैन भन्ने कुरामा छौँ नि त अहिले त हामी होइन। त्यो कुरामा चाहिँ तिम्रो आफ्नो कलाकार भएको हिसाबले होइन, एउटा राइडर भएको हिसाबले चाहिँ तिम्रो इम्प्याक्ट चाहिँ कहाँ पर्न सक्छ होला?
कलाकार हामी भेट हुँदाखेरिको समयको कुरा गर्दैछौँ। कलाकार भन्नाले केही गर्नै नजान्ने पनि होइन, त्यस्तो कलाकारको रूपमा स्थापित भइसकेको एउटा ट्याग लाग्नेवाला कलाकार पनि होइन होइन।
अँ अँ
अनि डान्सर नृत्याङ्गनाको कुरा गऱ्यो, त्यो भनेको मैले मेरो पढाइको विषय भयो, मेरो क्वालिफिकेसन, एजुकेसनल क्वालिफिकेसन भयो।
अँ हो
राइडर भनेको बाई प्यासन पछि साथी सङ्गत अनि आफूलाई के मनपर्छ त भन्दा त्यो गर्दा आनन्द आउने चिज भयो। त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ कुनै बेला मैले मेरो छिमेकीले, मेरो घरको छिमेकीले म स्कुल पढेर स्कुलमा डान्स गर्न जाँदाखेरि फलानाको छोरी त नाच्न जान्छ भन्ने मान्छेहरू अहिले आफ्नो छोराछोरीहरूलाई सर्टेन अमाउन्ट पे गरेर डान्स क्लास पठाइरहेछन् कि त्यो भनेको कतै न कतै मेरो पनि इम्प्याक्ट हो जस्तो लाग्छ है।
हो हो।
मैले ठुलो कुरो गर्न खोजेको चाहिँ अभियसली होइन, तर त्यो पनि त एउटा इम्प्याक्ट हो। त्यति बेला मैले तिनीहरूको भनाइ खाएर पनि म गर्न नगएको भए आज पनि तिनीहरूले आफ्नो छोराछोरीहरूलाई सायद घरभित्रै राख्थे कि
अथवा कतिपय बालबालिकाहरू तिमीलाई नै प्रेरणा पनि मानिरह होलान् के?
हुनसक्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुनसक्छ त्यो चिज। अब मैले छन् टन्नै छन्, मैले इन्सपायर गरेको छु भनेर भन्नुभन्दा पनि उहाँहरूमा कतिको इम्प्याक्ट परेको छ मेरो त्यो अब बिकम त्यो आएकोवाला भएकोवाला एक्स्ट्रोभर्ट भर्जनले होइन, त्यसले त्यो म्याटर गर्छ हुनुहुन्छ।
अँ हो अँ
त्यो चाहिँ मैले प्रत्यक्ष समाजमा देखिने गरी नै हुनुहुन्छ। जस्तो मैले भनेअनुसारले मेरै कुरा काट्ने छिमेकीहरू आज आफ्नो बच्चाहरूलाई स्कुल पठाइरहनु भएको छ, डान्स इन्स्टिट्युट पठाइरहनु भएको छ भनेपछि कतै न कतै त्यो इन्डाइरेक्ट भए पनि इम्प्याक्ट त हो नि त।
अँ
भरेपछि ल बाइक सिक्न जा भनेर नि पठाउन सक्नुहुन्छ।
हो। कतिको च्यालेन्जेसहरू भोग्यौ त लाइफमा यो चिजहरू पाउनको लागि?
च्यालेन्जेस बच्चा बेलादेखि नै सुरु थियो, घरबाटै सुरु थियो।
अँ
डान्स गर्न जाँदा सिर्कानले खाएर चुम्ला उठाउने पनि एउटा च्यालेन्जै थियो होला होइन।
हो अँ
गाली पनि मिठै खाइगएको थियो होइन।
अँ खुट्टा पनि खायो?
कुटाइ त सिर्कानाले नि आफै घाँस काट्न जाने होइन, बिहान बिहान आफै घाँस काट्न जाने, घाँसको भारी ल्याएर घरमा राखेर स्कुल पढ्न जाने, स्कुल सकाएर डान्स क्लास गरेर घर आउनु पर्ने, डान्स क्लासमा मम्मी लट्रिएर त्यही आफैले बोकेको घाँसको झिक्रा लिएर सिर्काना लिएर आइपुग्ने।
ए अँ
के गर्नु नि, राम्रै खाइयो।
ए डान्सै सिक्न दिनुहुन्थेन है
त्यति बेला डान्स सिक्ने भनेर प्रोपर चाहिँ हुन्थेन।
कार्यक्रमको लागि तयारी?
सरस्वती पूजा कक्षा 9मा पढ्दाखेरि 9 कक्षाले चाहिँ सरस्वती पूजाको विशेष कार्यक्रम गर्नुपर्छ भन्ने चाहिँ ट्रेन्ड थियो हाम्रो स्कुलमा चाहिँ।
ए सरस्वती पूजाको लागि। ए अँ
अनि 9 क्लासमा हुँदा फेरि डान्स गरेको। गाउँमा चाहिँ फेरि 3, 4, 5 वर्ष हुँदादेखि नै श्रीकृष्ण अष्टमी, तिज, दसैँ, तिहार, देउसी भैलो सबै नाच्न हिँड्ने हो लुकी लुकी होइन।
अँ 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 अँ
तर स्कुलमा त अब स्कुलभरिले देख्छ, स्टेजमा गएर डान्स गरिन्छ।
हो
त्यो भएपछि चाहिँ ड्याडी मम्मी न ड्याडी त लगभग मेरो धेरै टाइमदेखि बाहिर बस्नुहुन्थ्यो।
अँ
मम्मीलाई चाहिँ गाउँलेले के भन्छन्, सिर्काना लिएर आइपुग्ने कि छोरी मान्छेहरू नाच्न जाने हो, घर आएर पढेर बस।
भन्ने।
अहिले फेरि पढाइको इम्प्याक्ट केही छैन, त्यही नाचेको इम्प्याक्ट परिरहेछ जिन्दगीमा।
तिमीहरूको त फ्यामिली बिजनेस पनि छ होइन दिल्लीतिर?
छ अझै पनि भाइले बिजनेस रन गरिरहेछ।
ए अँ
ड्याडीलाई चाहिँ अलिकति प्रब्लम भएर अनि
तिमीले भन्थ्यौ नि हाम्रो भेट हुँदाखेरि ठ्याक्कै बुवालाई अट्याक भएको थियो क्या, अनि तिमी ठ्याक्कै त्यही दिन नै तिमी टिकट काटेर निस्केको थियौ क्या?
भाइ चाहिँ मभन्दा 2 वर्ष कान्छो छ कि, अनि चाहिँ प्यानिक भएछ, दिदी ड्याडी त चल्न चटपटाउनै सक्नुहुन्न, बेडमा परिरहनु भएको छ, टोइलेट पनि बोकेर लानु परिरहेछ, के गर्ने हो, आइज त भनेर फोन गरेँ कि।
ए ए अँ
अनि म त्यही दिन राति नै भोलि हल्तिहारको दिन टिकट काटेर फेरि त्यो बेला कोभिड टेस्टको रिपोर्ट नभइकन फ्लाइटमा जान मिल्थेन।
अँ अँ ब्याङ्क
जिके, हाम्रो ब्याम्बोको जिके 10 बजे राति स्टार हस्पिटल उता, त्यो लोकेसन मलाई ठ्याक्कै थाहा भएन, स्टार हस्पिटलमा राति 10 बजे गएर रिपोर्ट त्यो चेक गर्न दिएर भोलिपल्ट बिहान 8 बजे गएर त्यहाँबाट रिपोर्ट लिएर डाइरेक्ट एयरपोर्ट के।
सानेपाती साइडतिर। अँ अँ अँ
फेरि बिहान 10 बजेकै फ्लाइट थियो।
ए अहिले त सन्चो हुनुभयो?
अहिले daddy fit and fine.
A
Weakness हुन्छ, अब एज पनि त 50 क्रस भइसक्नु भयो, अनि त्यो भएको कारणले प्रोपर एनर्जी पहिला जतिको छैन, कति कुराहरू बिर्सिने बानी भएको छ।
अँ ए अहिले त हिँड्न सक्नुहुन्छ होइन?
मजाले हिँड्नुहुन्छ, अहिले बाइक कुदाउनुहुन्छ हजुर।
कतिपटक त तिमीले भनिरहेको थियौ कि ड्याडी हिँड्न सक्नुहुन्न, मैले समातिदिनु पर्छ, त्यो भएर गाउँ आएको छु भन्ने कुरा गर्थ्यौ क्या फोनमा पनि।
अँ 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 धेरै टाइम 2-3 महिना जस्तो अलमोस्ट उहाँलाई टोइलेट जान पनि प्रब्लम हुन्थ्यो, तर त्यो ड्याडीको विल पावरले गर्दाखेरि छिट्टै रिकभर हुनुभयो। डक्टरको एक्सपेक्टेड टाइमभन्दा पनि छिट्टै रिकभर हुनुभएको हो क्या ड्याडी चाहिँ।
अहिले के गरिरहेछ?
बाँचिरहेछु।
खुसी छौ?
अँ खुसी चाहिँ एकदमै छु,
घरका मान्छे खुसी छ?
घरका मान्छे पनि खुसी छन्।
के कारणले हो घरका मान्छे खुसी बनाउन सक्ने, आफू खुसी हुन सक्ने?
आफू खुसी हुन सक्ने चाहिँ आफूलाई मनपर्ने कुरा गर्न पाउनु पर्यो या गर्न सक्न पर्यो, जसले चाहिँ खुसी साथै जीवन जिउने एउटा जुन मेजर फ्याक्टर हुन्छ नि त्यो पनि नमारोस् कि।
अँ
खुसी भनेकै त्यही हो, आफ्नो रहर नमरोस्, आफूले बाध्यात्मक परिस्थितिमा जानु नपरोस् है, त्यो कुराले चाहिँ आफूलाई खुसी बनाउँछ। परिवारलाई खुसी बनाउन चाहिँ सानो सानो इफोर्ट हुन्छ नि, आफ्नो जिम्मेवारी पुरा गर्न सक्ने हैसियत बनाउन धेरै समय लाग्छ।
हो
जिम्मेवारी छ भन्ने बुझ्दा बुझ्दै पनि कति कुराहरू पुरा गर्न सकिन्न, तर त्यो मध्ये पनि सानो सानो आफ्नो इफोर्टहरू फ्यामिलीको लागि त्यो गर्दा आफूलाई पनि खुसी मिल्छ नि, त्यो कुराले चाहिँ फ्यामिली पनि खुसी हुने रहेछ।
हो। मैले चिन्दा तिमी एक्ट्रेस थियौ होइन?
आर्टिस्ट, ओके ओके फाइन।
ए आर्टिस्ट थियौ होइन? होइन, मैले तिमीलाई नाटकमै देखेँ हो कि।
अँ अँ त्यही त।
अनि त्यसपछि चिन्दै जाँदा डान्सर पनि रहेछौ, विद्यार्थी नै रहेछौ होइन?
अँ
अनि अहिले फेरि राइडर भएको छौ के?
ट्रान्सफर्मेसन मिठो छ मेरो।
अँ
कहिलेकाहीँ त म आफै नै अवतारी हो कि जस्तो लाग्छ कि, बहुत अवतार परिवर्तन हुन्छ नि त मेरो।
तर अवतारीले त अर्कै रूपमा हेर्छ नि त।
होइन, त्यो शब्दलाई कसरी अर्थ्याउने भन्ने कुरा हो। जस्तो अब तिमीले देख्दा म कलाकार देखेको हो, त्यसपछि म नृत्याङ्गना भन्ने थाहा पायो, त्यसपछि अहिले राइडरको स्वरूप देखिरहेछ, त्यो पनि त एउटा अवतार हो नि त।
अँ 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 हो
अवतार भन्ने बित्तिकै भगवान् विष्णुको अवतार कृष्ण मात्रै हुँदैन नि त, महादेवको अवतार जालन्धरकी श्रीमती वृन्दाको पतिव्रता धर्म नष्ट गर्न भिक्षुको रूप गरेर गएको श्री विष्णु नै हो नि, अवतार हो नि त।
अँ हो, त्यो अवतार हो नि त। अँ अँ
त्यो एउटा मान्छेबाट अर्को मान्छे बन्नु मात्रै पनि त अवतार होइन नि त, व्यवहार परिवर्तन हुनु पनि त अवतार हो नि त।
हो।
कसरी अर्थ्याउने भन्ने कुरा हो, तर अवतारी त अवतारी नै हो यार।
त्यो अवतारीलाई चाहिँ गालीको रूपमा पनि हेर्छ नि होइन?
अवतारी, अवतारी, त्यो अवतारी भन्ने अवतारी चाहिँ गाली हो, त्यो अर्थ चाहिँ फेरि एउटै हो, अवतारी हुन्छ नि।
अँ अँ
अब त्यो अवतारी भनेको चाहिँ अवतार परिवर्तन गर्ने भनेर बुझ्छु म चाहिँ।
ए अँ, यो राइडरलाई चाहिँ खासमा कस्तो अवसर छ?
राइडरको अवसर भन्दा पनि राइड फर्स्टली चाहिँ मैले आफै इन्जोय गर्नको लागि स्टार्ट गरेको। त्यसपछि गर्दै जाँदा हरेक कुरामा मान्छेहरूले भन्छन् नाचेर बाँच्न सकिन्छ र, त्यसो बाइक चलाएर बाँच्न सकिन्छ र, बाँच्न हरेक कुरा गर्न सकिन्छ। त्यो आफूमा एउटा डेडिकेसन हुनुपर्छ, आफ्नो प्यासनप्रति, आफ्नो कार्यक्षेत्रप्रति
लगनशीलता हुनु पर्यो।
लगनशीलता हुनु पर्यो, कन्सिस्टेन्सी, निरन्तरता हुनु पर्यो, हरेक कुरा गरेर बाँच्न सकिन्छ। झन् नेपालमा त केही गर्नै पर्दैन, यत्तिकै बाँच्न सकिन्छ। मान्छेले भन्छन् नि, नआउने होइन त्यो विदेशवाला थट होइन, तर नेपालमा केही छैन, विदेश गएर गर्न सकिन्छ। अब हामी आफै चाहिँ नेपालमा केही गर्नुपर्छ भनौँ न भन्नेवाला एउटा मनसाय बोक्ने मान्छेहरू त डिमोरलाइज हुन्छ नि त।
हो नि।
अनि त्योभन्दा पनि हामी आफूले गरेको कामलाई कसरी निरन्तरता दिएर प्यासनलाई प्रोफेसन बनाउने भन्ने कुरा चाहिँ आफू डेडिकेटिभ हुनुपर्छ जस्तो लाग्छ मलाई।
सोर्स के हुन्छ त्योबाट, इन्कम सोर्स खास?
इन्कम सोर्स भने त म बाँचिरहेछु, बाँच्न पाउनु होइन, के गर्नु छ अरू।
होइन, गभर्मेन्टको रोल छ?
गभर्मेन्टको रोल मोटर स्पोर्ट्स भनेर छ नेपालमा। गभर्मेन्टको हरेक रोल अब भन्यो भने अफेन्ड हुने कुरा हुन्छ होइन, छनलाई हुन्छ, चाहिए बेला हुँदैन नि त फेरि। त्यस्तै हो मोटर स्पोर्ट्स भनेर चाहिँ
त्यो छुट्याएको चाहिँ छ सेक्टर होइन?
मोटर स्पोर्टको सेक्टर छुट्टाएको चाहिँ छ, तर जुन रेसियोमा इम्प्लिमेन्ट हुनुपर्ने हो नि त्यो रेसियोमा अलिकति कम छ।
अँ
हुँदैछ, सुर्खेतमा पनि मोटर स्पोर्ट्सको लागि ट्र्याक बन्दैछ होइन, मोटर रेसिङको लागि।
ए अँ त्यताबाट फन्डिङ भइरहेको हुन्छ?
त्यहाँ प्रोभाब्ली गभर्मेन्ट फन्डिङ भइरहेको हुन्छ होला। त्यो चाहिँ हाम्रो नासा नेपाल भन्ने नेपाल अटोमोबाइल्स एसोसिएसनले काम गर्दैछ कि।
ए अँ।
पहिला चाहिँ नेपाल अटोमोबाइल्स स्पोर्ट्स एसोसिएसन थियो, अहिले चाहिँ नेपाल अटोमोबाइल्स एसोसिएसन भनेर छ। नासा नेपालले काम गर्दैछ त्यो उसको लागि चाहिँ।
यो क्षेत्रमा कस्तो रोल प्ले गरिदिए हुन्थ्यो जस्तो लाग्छ गभर्मेन्टले?
गर्न त हामीले टिभीमा हेर्ने इन्टरनेसनल मोटर स्पोर्ट हुन्छ नि, लाइक मोटोजिपी, त्यस्तै रेसहरू नेपालमा भइदियो हुन्थ्यो जस्तो लाग्छ नि।
अँ अँ।
आजको भोलि त सम्भव छैन, हुँदैछ, अन the way काम हुँदैछ।
छैन।
Hopefully soon in near future हामीले नै गर्न पाऊँ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन हो।
अँ।
तर हामीले नपाए पनि हाम्रो भाइ बहिनीहरूले चाहिँ पाउनुहुन्छ ढुक्क हो त्यो चाहिँ।
लाइफ चाहिँ कुन सेक्टरमा बिताइएला जस्तो लाग्छ? मोटो राइडर होइन, अथवा आर्टिस्ट, नृत्याङ्गना भएर होइन, कसरी चाहिँ बिताइन्छ होला सबै, अथवा मिक्स दाल भात हुन्छ नि, खिचडी भएर जान्छ होला जस्तो लाग्छ, के भयो?
होइन, खिचडी बन्ला नबन्ला तर दाल भात तरकारीको रूपमा लिएर जान सकिन्छ। राइडिङ कल्चर, मोटरसाइकल राइडिङ स्पोर्ट्समा धेरै समय व्यतीत गर्न नसकिएला, प्रोफेसनल मोटर स्पोर्ट पर्सन बन्न नसकिएला, तर मोटरसाइकल राइडिङ त शरीरले धानुन्जेलसम्म गर्न सकिन्छ नि त।
अँ। हो।
त्यो भनेको त 70-80 वर्षको फरेनर्सहरू नेपालमा आएर बाइक चलाएर मनाङ मुस्ताङ पुगिरहेछ, हामी पनि त सक्छौँ नि त्यो डेडिकेसन हुने हो भने त, होइन?
अँ अँ।
डान्स भनेको त त्यो it's for ever, हामीले देखेकै छौँ 70-80 वर्षको मान्छेहरू पनि नाचिरहेको हुन्छन्। हामीलाई कलेजमा पढाउने म्याम हुनुहुन्थ्यो, she's about to 70 I think, उहाँ हाम्रो टिचर।
ए।
भनेपछि त डान्स रोक्न पर्ने चिज होइन नि त लाइफमा, बुढै भए पनि, होइन? र यो कुरा कलाकारिताको, अभिनयको, अभिनय धेरै छ सिक्न बाँकी, धेरै नै छ। त्यो त फर्स्ट स्टेप हो, ड्रामा गरेर रहरको विषय भएको भएर सिकौँ न भन्ने हिसाबले लागेको।
हो।
अभिनयमा पनि छोड्नै पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर खिचडी नै बनाउनु थाल्यो भने चाहिँ सधैँ खिचडी मिठो नलाग्न सक्छ, होइन?
हो।
दाल भात तरकारी छुट्यायो भने त भेराइटिज देखियो नि त। त्यही भएर सबै कुरालाई नै अगाडि बढाउँछु जस्तो लाग्छ।
मलाई चाहिँ यो राइडरहरूले होइन एकदम टुरिज्मको प्रमोट गरिरहेको जस्तो देख्छु क्या मैले होइन।
हो नि,
अनि टुरिज्म सेक्टरले नै राइडरलाई अलिकति अगाडि बढाउनलाई प्रेरित गर्यो भने चाहिँ नेपालको टुरिज्म सेक्टरहरू पनि अगाडि बढ्थ्यो कि भन्ने लाग्छ क्या।
हो नि।
त्यसले कसरी हेर्छौ?
लास्ट एउटा मैले सिन्धुलीगढीको हामीले मोटोगर्ल्स टु the Sindhuligadhi भनेर एउटा इभेन्ट गरेको थियौँ मे 6मा।
अँ।
त्यो चाहिँ काठमाडौँदेखि सिन्धुलीगढीसम्म 14 फिमेल राइडर्स, लेडी राइडर्सहरूले राइड गरेर गएको थियौँ कि हामीले।
ए।
त्यो टाइममा we went to talk Nepal पर्यटन विकास बोर्डसँग।
ए।
अनि उहाँहरूले चाहिँ अब त्यो that was the last of यो सेसनको इयरको हुन्छ नि, आर्थिक वर्षको अन्तिमतिर भएको भएर अहिलेलाई चाहिँ म्याम हामीले एकदमै सहयोग गर्न सकेनौँ, फर अपकमिङ आर्थिक वर्ष हामी चाहिँ ढुक्क बजेट छुट्याउँछौँ त्यसको लागि। त्यसरी चाहिँ प्रमोट एकदम भइरहेको हुन्छ। त्यही भएर त्यसलाई चाहिँ हामीले छुट्याएर अगाडि बढ्न सक्छौँ, डेफिनेटली हामी कोसिस गर्छौँ भनेर भन्नु चाहिँ भएको छ, होइन? एकदमै धेरै सहयोग हुन्छ।
के अरे स्थानीय तहले पनि त्यस्तो कुरा गरेका छन्?
अब खै म रिच हुन नसकेको हो कि उहाँहरूसँग, उहाँहरूले हामीलाई बाल नदिए हो कि होइन।
अँ।
मैले कुरा गर्ने कोसिस चाहिँ गरेको हो, स्थानीय तहसँग पनि कोलाबोरेसन गरेर गरौँ भनेर। अहिलेसम्म मैले बेटर रेस्पोन्स चाहिँ पाएको छैन। I don't know, म रिच हुन नसकेको पनि हुनसक्छ र उहाँहरूको सेक्टर अफ इन्ट्रेस्ट नभएको पनि हुनसक्छ, होइन? तर सुन एकदम नियर फ्युचरमा चाहिँ स्थानीय तहले पनि टुरिज्म प्रमोसनको लागि बाइक राइडरहरूलाई सहयोग गर्ने सोच बनायो भने चाहिँ that would be so wonderful for उहाँहरूको त्यो लोकल टुरिज्मको लागि पनि, के लोकल टुरिज्म टुरिस्टिक प्लेसहरू प्रमोट गर्नको लागि पनि।
हो हो। हो नि। यहाँ चिया गफमा होस् कि कता कता होस् होइन, गफ गर्दै जाँदा धेरै पोडकास्टहरूमा पनि होइन टुरिज्मको धेरै कुरा भइरहेको हुन्छ क्या।
एकदमै धेरै।
अनि भन्छन् के भने नेपाललाई चाहिँ एउटा टुरिज्म सेक्टरले नै पालिदिन्छ होइन भन्छन् होइन, तर त्यसमा लगानी गरेको चाहिँ म कतै देख्दिनँ क्या।
ढुक्क हो नि, हो नि। भ्यू टावर बनाउन गइरहेछ नि, सो कन्ट्रोभर्सियल कुरा निस्क्यो यार। भ्यू टावर बनाउन लगानी गरिरहेछ नि।
अँ। होइन गर्नु पर्थ्यो होला नि होइन, त्यो पर्यटनको एउटा छुट्टै अवधारणा ल्याउनु पर्थ्यो होला होइन। मान्छेहरू कहाँ कहाँ डाँडा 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 खोजिरहेको हुन्छ, नेपालमा आइरहेको हुन्छ होइन।
अँ
नेपालमा चाहिँ त्यो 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 ठाउँमा टोइलेट नभएर बिस्किदिरहेको हुन्छ क्या।
हुन्छ नि त्यस्तो, टुरिस्टिक प्लेस बनाउने सोचेको ठाउँहरूलाई कस्तो हो नेपालमा त खास भन्यो भने टुरिस्टिक प्लेस बनाउन सोच्नै पर्दैन कि सबै ठाउँ नै टुरिस्टिक प्लेस हो कि।
एकदमै भने त्यो व्यवस्थित गरिदिए मात्रै पनि पुग्थ्यो के।
व्यवस्थापन राम्रो गरिदिए पुग्यो कि।
अँ
त्यही चिजहरूमा पनि इन्भेस्टमेन्ट छैन।
अँ
सोचाइ कहाँ छ भ्यू टावरमा, अब कहाँ अनि यता डाँडाकाँडा, सरी डाँडाकाँडालाई रमणीय बनाऊँ भन्ने हुन्छ त, व्यवस्थित बनाऊँ भन्ने हुन्छ त। यत्तिकै रमणीय भएको डाँडाकाँडा पनि पानीको बोतल फालिरहेको हुन्छ, गुट्काको खोल फालिरहेको हुन्छ होइन।
अँ
म अस्ति आशापुरीदेखि माथि एउटा भ्यू टावर बनाएको चाहिँ एक्ज्याक्टली मलाई ठाउँ नाम चाहिँ थाहा भएन होइन, त्यहाँ गएको थिएँ। यता साइडमा चुरोटको टुटा छ, यता साइडमा गुट्काको छ, यता साइडमा पानीको, अझ बियरको क्यान पनि थियो कि। के भयो कि एउटा एटलिस्ट एउटा डस्टबिन र एउटा टोइलेट मात्रै भयो भने त्यो ठाउँ अलिकति त व्यवस्थित हुन्छ नि त।
अँ हो।
काठमाडौँ सिटी भित्रको डाँडाकाँडाहरूलाई चाहिँ त्यसरी व्यवस्थित गर्न सकियो र भ्याली बाहिरको ठाउँहरूलाई चाहिँ राइडिङ डेस्टिनेसन, राइडको कुरा गरिरहँदाखेरि चाहिँ राइडिङ डेस्टिनेसन मोटरसाइकल राइड गरेरै पुग्न सक्ने ठाउँ भयो भने ठिकै छ, थोरै हाइक गर्न पनि प्रब्लम होइन नि त।
हो
राइड गरेर जाने मान्छेले हाइक गर्न पनि मन पराउँछ कि, किनभने ट्राभलर हो नि त।
हो अँ
त्यो भएको कारणले अलिकति रोड एक्सेसहरू राम्रो भनौँ न, सबै ठाउँमा होस् न।
हो अँ
मैले भने त नेपालको हरेक ठाउँ पर्यटकीय ठाउँ हो कि, बनाउनै पर्दैन, अटोमेटिक बनेको ठाउँहरू छ कि।
हो बनेको ठाउँ छ।
त्यही पनि त्यो कुराहरूमा खै विशेष ध्यान कसको नपुगेको मलाई थाहा छैन।
तिमी खप्तड गएको छौ?
ओ my bad, म खप्तडभन्दा मुनि छान्ना, तिम्रो बझाङ भन्ने गाउँ होइन, म छान्ना तिम्रो गाउँ हो, म कालुखेती पुगेर फर्केको छु।
अँ मेरो गाउँ हो क्या छान्ना। अनि कालुखेती मैले एसएलसीको एक्जाम दिएको नजिकै हो के। अँ अँ
मलाई थाहा छ छान्ना त्यो के भन्छ अरे, तमिलनाडु कि के छ त्यहाँ, तमिल सरी तमिल भन्ने ठाउँ छ नि त।
तमैल तमैलबाट पारी जाने हो क्या हाम्रो गाउँ।
तमिलबाट त्यो हामी जाँदाखेरि चाहिँ काठको पुल राखेको थियो, सिमेन्टको बोराहरू माटोको बोराहरू भरेर काठको पुल राखेको थियो।
अँ
त्यो पुल क्रस गरेर छान्ना हुँदै कालुखेती गएर कालुखेतीमा 4-5 दिन जस्तो स्टे गरेर अनि त्यहाँबाट हाम्रो टिममा हामी 7 जना थियौँ।
अँ
I used to work as therapist त्यो बेलामा। I have done MD on therapy from Rajasthan, त्यो पनि छ पाटो जीवनमा।
हो अँ
अनि त्यो बेला चाहिँ हाम्रो 7 जना टिममा 5 जना जानुभयो, हामी 2 जना मात्रै तल बसेको कि जान नसकेर।
ए
मेरो खुट्टा त्यो बेला बाइक एक्सिडेन्ट भएर भर्खर रिकभर हुँदै थियो, अनि गाडी जाने ठाउँसम्म त म मजाले पुग्थेँ, 6-7 घन्टा हिँड्नुपर्छ भने चाहिँ आँटै आएन कि।
ए अँ हिँड्नु पर्थ्यो। अँ अँ किन सोधेँ भने आफ्नो पर्यटक क्षेत्र हुन्छ नि, आफ्नो जिल्लाका हुन्छ नि, प्रमोट गर्न मन लाग्छ क्या।
अहिले पनि पर्छ हिँड्नु त। होइन, त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो, गर्नुपर्छ।
अँ त्यो त हाम्रो जिम्मेवारी हो जस्तो लाग्छ क्या होइन।
एक्ज्याक्टली
तर त्यहाँ पुग्नलाई पनि त अलिकति केही चिजहरू चाहिन्छ क्या होइन।
त्यही चिज भनेको एक्सेस हो कि।
त्यो एक्सेसहरू चाहिन्छ नि त होइन। अनि त्यसको लागि हामीले कसलाई भन्ने त भन्दाखेरि के भने स्थानीय तहलाई भन्नु पऱ्यो, पर्यटक क्षेत्रसँग सम्बन्धित संस्थाहरूलाई भन्नु पऱ्यो होइन, अथवा भन्नु पऱ्यो हामीले प्राइभेट सेक्टरलाई क्या प्रपोजल बुझाउनु पऱ्यो।
हो नि।
तर हाम्रो निस्वार्थ भावना के हो भने त्यहाँको पर्यटकीय क्षेत्रलाई प्रवर्धन गरौँ भन्ने हो क्या।
मलाई कालुखेती पुगेर छान्ना चढ्न नपाउँदा जति त्यो एकदम नमिठो अनुभव भयो नि त्यहाँबाट फर्किँदा, त्यो भनेको 71-72 को कुरा हो, 71-72 सालको कुरा हो।
अँ
It's been 8 years almost, 7-8 वर्ष भयो।
अँ हो
यस्तो गिल्ट छ नि मनमा कि म पुग्न पाए भए हुन्थ्यो भन्ने छ कि। अब त्यो अब खप्तड राष्ट्रिय निकुञ्जभित्रै बाटो खनेर बाटो पुर्याइदिनु पऱ्यो भन्ने त होइन, 6-7 घन्टाको ट्रेक त हुनुपर्छ होइन।
हो अँ
तर अहिले म त्यहाँ जान पऱ्यो भने म आँट्नै सक्दिनँ कि, इन अ सेन्स कामले दिँदैन, केले रोक्छ केले रोक्छ।
अँ
अब यहाँदेखि बुटवलसम्म जाने सडक खण्ड पनि प्रोपर भइदिएको भएदेखि
हो
कति टाढा हो र, अतरिया यति घन्टामा पुग्छु त्यहाँबाट माथि जान्छु भन्ने हुन्थ्यो नि त एउटा माइन्डसेट।
होइन नि, हुन्थ्यो। अँ
अब सबैभन्दा सुरुमा स्ट्रगल, दिमागमा स्ट्रगल कहाँबाट सुरु गर्नुपर्छ भने यहाँबाट मुगलिन कटेर त्यो मुगलिनको त्यो पहिरोको बाटो कटेर कसरी बुटवल पुग्ने, त्यहाँबाट त बरु बाटो ठिकै होला भन्ने हुन्छ कि।
हो अँ
यो सडक खण्डहरू राम्रो भइदिने हो भने त एक दिनमा त पुगिन्छ नि हौ,
हो बाटो राम्रो हुनु पर्यो।
बाटो राम्रो हुनु पऱ्यो नि त।
हो
अब त्यो बर्खा मास हो, पहिरो जान्छ, बाटै त्यस्तो संरचना नै त्यस्तो ठाउँमा बनाएको छ होइन।
हो
कमेन्ट गर्ने कसलाई गर्ने नगर्ने चित्त बुझ्दैन होइन।
अँ
यो अनि खप्तड जस्तो तिमीले भन्यौ, यो त रह्यो डिससेटिस्फ्याक्सनको कुराहरू भयो।
अँ
जस्तो प्रमोट गर्ने टुरिस्टिक प्लेसहरू प्रमोट गर्ने कुरामा खप्तड चाहिँ म सबैलाई नै भन्छु कि यार पुग्नै पर्ने ठाउँ एकपल्ट। यति मन खच्छ नि मलाई, अझै पनि तिमी छौ, मसँग दुई तिनजना डोटीको साथी हुनुहुन्छ होइन।
हो अँ
सुदूरपश्चिम म धेरै, म बाजुरा र अछाम पुगेको छैन, अरू सबै जिल्ला पुगेको छु कि थेरापीको लागि।
अँ ए, त्यही थेरापीको लागि? अँ
त्यो हुँदै गर्दा मेरो लगभग सुदूरपश्चिम पनि साथीहरू धेरै हुनुहुन्छ। जोसँग पनि कुरा गर्दा म खप्तड घुमाउन लैजाऊ न हौ भन्छु कि, सबैले आउन भन्छन् फेरि होइन, तर यहाँबाट निस्किने त्यो हुन्छ नि माहौल मिलिरहेको छैन।
अँ
धेरै कुराहरूले गर्दा हुन्छ नि त, जस्तो अवरुद्ध सडकको खबरसँगै घरबाट निस्किने आँट आउँदैन होइन, त्यस्तो कुराहरू रोकिरहेको छ।
आउँदैन हो।
सबै कुराहरू इजी एक्सेस हुने हो भने खप्तड भयो, बडीमालिका भयो, सुदूरपश्चिमको त्यो एकदमै हेभन हो नि त।
अँ अँ रारा भयो होइन, तिलिचो भयो, धेरै ठाउँहरू छन् नि होइन, कति छन् घुम्न मिल्ने ठाउँहरू।
रारा त म पुगेँ।
के छ त अनि फर्दर प्लान के छ?
फर्दर प्लान कर्म गर्ने, फलको आश नगर्ने, काम गर्दै जाने।
अँ
फर्दर प्लान रिसेन्ट भनेको अब राइडको प्लानहरू छ अलिअलि, त्यसपछि डान्सको इन्टरनेसनल स्टेजमा पनि गइन्थ्यो नि त एक ताका त होइन।
अँ अँ अँ
भिजिट नेपाल 2020को टाइममा चाइनाको सिचुवान प्रोभिन्समा गइरहेको होइन, बाहिर धेरै गर्ने मौका पाएन।
अँ तिमीले धेरै प्रोग्राम गर्यौ क्या हो बाहिर पनि होइन? अँ
ठ्याक्क त्यो एउटा चाइनाको प्रोग्रामपछि लकडाउन भइदियो, दुई तिनवटा सेड्युल्ड प्रोग्रामहरू पनि क्यान्सल भयो।
ए अँ तिमीले कता अन्त पनि जाने प्रोग्राम थियो क्यारे?
कुवेतको थियो, कुवेतको ठ्याक्क त्यो बेला मेरो ड्याडी बिरामी भइदिनु भयो।
कुवेतको थियो। अँ ए अँ
अनि अब भन्यो भने अफेन्डेड हुन्छ होला, राजा मरेर त राज्य रोकिँदैन, म नभएर प्रोग्राम त रोकिँदैन हेर होइन।
प्रोग्राम त भयो। अँ अँ
प्रोग्राम भयो, म जान पाइनँ। त्यसपछि ब्रेक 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 भयो।
तिमी अहिलेको नयाँ पोलिटिकल सिचुएसन छ नि, नयाँहरू पनि केही गरौँ भनेर आइरहेछन् नि, जस्तो रवि लामिछानेहरू होइन, बालेन शाहहरू होइन, यी यो अवस्थालाई चाहिँ कसरी हेर्छौ?
हजुर हजुर, परिवर्तन जरुरी छ। यो परिवर्तन हुँदैछ, यो कुरालाई एकदमै सकारात्मक रूपमा लिनुपर्छ।
उहाँहरूले चाहिँ केही राम्रो गरिदिए हुन्थ्यो भन्ने छैन?
गर्दै हुनुहुन्छ, गर्दै हुन्थ्यो भने त्यही राम्रो गर्दै हुन्थ्यो भन्ने अपेक्षाले त सबैजनाले भोट दिएर पठाउनु भयो।
अँ हो,
यसमा एउटा इन्ट्रेस्टिङ कुरा भन्छ होइन, कति धेरै कुराहरू मलाई एकदम कन्ट्रोभर्सियल हुन्छ जस्तो लागिरहेछ कि होइन।
भन न।
मेरो फ्यामिली ब्याकग्राउन्ड पोलिटिकल वेमा चाहिँ भोटै हाल्ने पनि त यो पार्टीमा हाल्ने भन्ने हुन्छ नि त होइन।
हो, हुन्छ।
मेरो थियो कि कुनै एउटामा, म एबिसी ट्रेकको लागि जङ्गलमा हिँड्दै थिएँ होइन, मेरो मम्मीले फोन गर्नुभयो कि मलाई, जङ्गलमा ठ्याक्क ब्याम्बोदेखि हिमालय जाने बाटोको बिचमा सर्किटमा थिएँ कि म, ट्रेकमा जाँदै गर्दा ठ्याक्क चुनाव ताका मङ्सिर 4 गते चुनाव थियो होइन, I think याद भएन होइन।
अँ अँ ए अँ हो अँ अँ अँ
अनि मम्मीले फोन गर्नु, म चाहिँ फेरि त्यो बेलामा मेरो स्विजरल्यान्डबाट साथी आउनुभएको थियो कि एकजना, अनि उहाँलाई चाहिँ एबिसी ट्रेक गर्नु पऱ्यो भनेर अनि हामी चाहिँ ट्रेकको लागि निस्केको थियौँ।
अँ अँ
त्यो ब्याम्बोदेखि हिमालय भन्ने एउटा ऊ छ कि बिचको ऊ छ ट्रेल छ, त्यो ट्रेलमा हिँड्दै थिएँ। मम्मीले फोन गर्नुभयो कि मम्मी फेरि बिहान जङ्गल गएर घाँस काटेर आएर होइन, अब सबैजना बिहान लाइनमा बस्छन् भोट हाल्नलाई, म चाहिँ 12 बजेपछि जान्छु भन्ने भएर अनि जङ्गल गएर घाँस काटेर आएर घाँसको भएर बिसाएर फ्रेस भएर खाना खाएर अनि फोन गर्नुभयो, ओइ त्यो रवि लामिछानेलाई भोट हाल्न केमा हाल्न पर्छ?
अँ
उहाँहरूको त धेरै वर्षदेखिको हुन्छ नि एउटा ऊ छ नि त, ट्रेन्ड छ नि त, म यो पार्टीको यो भोट सात छापेवाला भन्छ नि त हाम्रो गाउँतिर, त्यो सात छापेवाला हो नि त मेरो परिवार पनि एक टाका त।
अँ अँ हो अँ
यो रवि लामिछानेलाई भोट हाल्न चाहिँ केमा हाल्न पर्छ भन्नुभयो कि। म फेरि करेन्ट अफेयर्सदेखि अलिकति करेन्ट अफेयर्समा एकदम अपडेटेड रहन्न कि, अब कता कता कमजोरी भनौँ या मेरो सेक्टर अफ इन्ट्रेस्ट नभएर भनौँ, अनि लिटरल्ली I'm swear यो कुराले मैले अघि भन्छु कन्ट्रोभर्सियल हुनसक्छ, तर मैले चाहिँ त्यो चुनाव चिन्ह के हो भनेर मलाई थाहा थिएन कि।
अँ अँ
त्यो भइसकेपछि मैले मलाई थाहा छैन भने कि, अनि मम्मीले के भन्छ त्यो घन्टीमा हाल्ने भन्छन् नि भन्नुभयो कि, ए अँ होला त्यसो भए त्यही हो भनेर भनिदिएँ कि मैले।
अँ ए अँ
अब मलाई थाहा थिएन, मतलब म एकदम अपडेटेड थिइनँ। त्यो भएपछि अनि मम्मीले त्यो सोध्नु नै मेरो लागि एकदम त्यो हुन्छ नि, मम्मी ड्याडीको नै सोच परिवर्तन भएको भान भयो कि मलाई, किनभने सात छाप भोट हाल्ने मान्छेहरू एक स्टेप अगाडि उठेर ल म यसलाई भोट दिन्छु भनेको, भोट भनेको त उहाँहरूको के भन्छ अरे व्यक्तिगत अधिकारको कुरा हो नि त।
हो हो हो, चोइस हो। हो अँ
त्यसमा पनि मेरो बुवा मम्मीको सोच परिवर्तन भयो भने चाहिँ अभियसली धेरै मान्छेको सोच परिवर्तन भएरै उहाँले चुनाव जित्नु भएको छ होइन।
अँ
त्यो सोच परिवर्तन गर्न सक्नुभएको एउटा नेतृत्व पनि हो, नेतृत्व कला हो।
हो।
अनि त्यो चिजले चाहिँ एकदम सकारात्मक परिवर्तन ल्याउँदैछ, ल्याओस् भन्ने अपेक्षा हो।
मेडिटेसन पनि गर्छ होइन?
म मेडिटेसन गर्छु, म एकदम सात्विक सोच राख्छु, म धार्मिक पनि छु, खै के के छु, तर कम्बो प्याकेज ठिकै छ जस्तो लाग्छ।
रिलिजियन पनि छौ तिमी? त्यो हुनुपर्छ जस्तो लाग्छ?
भएको राम्रो, जरा किन बिर्सिने हो र? आफ्नो रुट भनेको त हामी त्यो बौद्धिक सनातन भन्छन् नि त, त्यहाँबाट बाहिर निस्केर कहाँ जाने हो र? अहिले युरोप भनौँ न वेस्टर्न कन्ट्रीहरूले अहिले संस्कृत विषयको क्लास दिँदैछन्। हामीले संस्कृत पढ्नु पऱ्यो भने विदेशी राइटरहरूको अथरहरूको बुक पढ्नुपर्छ कि। कतिलाई त थाहा पनि छैन हाम्रो नेपालमा संस्कृत विषयको अध्यापन पनि गराइन्छ भनेर कि है।
हो, थाहा छैन।
हो, त्यो चिजहरू इन्टरनेसनल अथरको बुकहरू ल्याएर पढ्नुपर्छ क्या हामीले। कहाँ छौँ कि हामी?
ए, बाहिरको मान्छे मेडिटेसन गर्न विपश्यना आइरहेछ, हामी चाहिँ छैनौँ।
हामी क्लब जाँदा ठिक छ हामीलाई यार, कहाँको मेडिटेसन हो र भने। हामीलाई पब क्लब बार अलिकति त्योभन्दा मोडिफाइड मान्छेहरू डाँडा काँडा नेचरमा चाहिँ पुग्नुहुन्छ। जस्तो राइड गर्दै जाँदा हामी पनि कति समय होमस्टेमा गएर बसेर भुइँमा गुन्द्री ओछ्याएर पैलेटी कसेर खाना खान्छौँ कि, त्यो भनेको मिठो चिज हो नि त। अहिलेको चाहिँ जेनेरेसन अब त्यो मैले इन्डिकेट गरेर कसैलाई भन्न खोजेको होइन, तर त्यो डाँडा काँडा नेचर भाइब्स लिने या प्रकृतिमा रमाउने भन्दा खाऊ नखाऊ, के अरे मद्यपान सेवन गर नगर, नाचमा जाने हो, क्लब जाने हो, पब जाने हो, त्यता हान्छ नि त हिट होइन।
तिमी एकदम म होइन फ्रिडम भएर हिँडिरहेको देख्छु क्या। यो फ्रिडमको कन्सेप्ट चाहिँ कस्तो हुनुपर्छ क्या खास?
फ्रिडमको कन्सेप्ट तिम्रो स्वतन्त्रताले अरूको अधिकार हाबी हुनु भएन। जस्तो तिम्रो स्वतन्त्रताले तिम्रो बुबा मम्मीको तिमीलाई सम्झाउने अधिकार हनन हुनु भएन।
हो
बुबा मम्मीले कति कुरामा रेस्ट्रिक्ट गरिरहनु भएको हुन्छ नि हामीलाई, त्यो हाम्रो फ्रिडम खोसे जस्तो लाग्छ नि। त्यो फ्रिडम खोसिएको होइन, उहाँहरूले एउटा सही मार्गमा मात्रै हिँड्नुहोस् है भन्ने सोच हो उहाँहरूको होइन।
हो
एउटा डर हो कि मेरो छोरीले जे गर्दैछ त्यो कुरालाई समाजले औँला नउठाओस् है भन्ने डर हो। त्यहाँबाट केही हदसम्म उहाँहरूलाई बाहिर निकाल्नु चाहिँ पर्छ, तर उहाँहरूलाई नै इम्प्याक्ट पर्ने गरी या कसैले यस्तो है भनेर उहाँहरूलाई टर्चर दिने गरी चाहिँ समाजले केही कुरा तेरो छोरीले यस्तो गरेर हिँड्दैछ या तेरो छोरीले यो उमेरसम्म बिहे गरेन भनेर भन्नुभयो उहाँको लागि टर्चर हो नि त।
हो।
त्यो चिज चाहिँ अलिकति नभइदियोस् परिवारको लागि, र आफ्नो स्वतन्त्रता भन्दै गर्दा अरूको अधिकार हनन नहोस्, त्यसलाई चाहिँ स्वतन्त्रताको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
केही हदसम्म त रेस्ट्रिक्टको पनि आवश्यक छ नि होइन?
एउटा मैले स्टेटस जमानामा लेखेको थिएँ, जब मैले त्यो स्टेटसको भाव बुझ्दैन थिएँ कि आकाशमा उड्नु छ भने पारिवारिक डोरीको बन्धनमा रहेर उड, धेरै माथि जान सक्छौ। डोरी चुडियो भने चङ्गा जस्तो कहाँ खस्छौ थाहा हुन्न कि,
हो, एकदमै।
हो नि। त्यो रेस्ट्रिक्सन परिवारबाट मात्रै आउँछ। फेरि तिमीले मलाई केही कुरामा रेस्ट्रिक्ट गर्छौ, जे गरे नि तुल्छ तिमीले दामी गर्दैछौ यार, मनपर्छ नि तिमीलाई, म स्वतन्त्र भएर हिँडेको, म उडेको, राम्रो चिज गरेको, राम्रो काम गरेको देख्दा मनपर्छ नि, तर तिमीलाई मन परेको राम्रो काम मेरो ड्याडी मम्मीलाई अफेन्ड हुनसक्छ कि।
हो, एक्ज्याक्टली।
त्यो चिजमा उहाँहरूले रेस्ट्रिक्ट गर्नुहुन्छ नि त मलाई।
अँ
त्यसलाई रेस्ट्रिक्सन लिनुभन्दा पनि उहाँहरूलाई कन्भिन्स गर्ने हो, म यो वेमा चाहिँ राम्रो काम गर्दैछु है भनेर कि, इन्स्टेड अफ तपाईँहरू जेसुकै भन्नु म गर्न छोड्दिनँ भन्नुभन्दा,
अँ
व्यवहार त त्यही हो, जेसुकै भन्नु म गर्न छोड्दिनँ, तर बोलाइमा चाहिँ म यस्तो यस्तो कारणले यस्तो काम गर्दैछु, यो कामले राम्रो रिजल्ट ल्याउन सक्छ है, let's be optimistic भनेर लान सक्यो नि त। त्यो पोजिटिभ इम्प्याक्ट चाहिँ दिनपर्छ घरमा, समाजमा जस्तो लाग्छ मलाई।
धेरै मान्छेहरू एकै किसिमका भइरहेको हुन्छन् क्या, कलेज जाने आउने पढ्ने होइन, धेरै जस्ता सिमिलर जस्तो हुन्छ नि एक्टिभिटिज होइन। जसले चाहिँ फरक गर्न सक्छ त्यो मान्छे चाहिँ अलि अगाडि पुगेको जस्तो देख्छौँ क्या हामी। मलाई तुलसा एउटा त्यस्तो मान्छे लाग्छ क्या, उसले चाहिँ आफू महिला भएर पनि त्यो चिजहरूसँग भयङ्कर लडेको छ होला जस्तो लाग्छ क्या। त्यो राइड गर्दाखेरि कति क्वेसनहरू गरिरहेको हुन्छन् होइन, तिमीले कहिलेकाहीँ चिन्डे कपाल पारेर हिँडिदिरहेको हुन्छौ होइन, अनि त्यो गर्दाखेरि मान्छेले क्वेसन गर्छ नि, हे के गरे जस्तो भन्ने, त्यस्तो भएको छ। त्यो चिजहरूलाई अथवा कसरी त्यो टोलरेट गरिरहेको छौ क्या?
भएको छ नि, मैले I want to made myself bald होइन, मैले सबै कपाल रेजर लगाइदिएँ।
अँ
यो कुरा मैले घरमा अब कतिलाई सबैलाई भन्न जरुरी हुन्न, मैले घरमा ड्याडीलाई रिक्वेस्ट गरेँ कि ड्याडी मलाई कपाल खुइल्याउन मन छ भनेर।
अँ अँ
ड्याडीले के भन्छ भन्नुभयो।
अँ
लकडाउनको टाइममा घर बस्दा मैले एकपल्ट, दुईपल्ट, तिनपल्टसम्म ड्याडीलाई भनेँ, ड्याडीले रिजेक्टै गर्नुभयो, इग्नोरै गर्नुभयो कुराहरू। एक दिन चाहिँ स्ट्रेस दिएर भने कि ड्याडीले, ड्याडी तपाईँ मेरो कपाल खुइल्याइदिने कि म नाइकोमा जाऊँ? मान्छे तँलाई साँच्चै रहर लाग्यो हो त भन्नुभयो कि ड्याडीले। अँ हो, त्यसो जा गएर पत्ती किनेर लिएर आएछ होइन।
अँ
अनि रेजर हुने घरमा ड्याडीले दारी काट्नेवाला, अनि ब्लेड किनेर लिएर आएँ।
अँ
पहिला ड्याडीले चप गरिदिनु भयो कैँचीले, त्यसपछि ड्याडीले गरिदिनु भयो कि बाल्ड।
अब त्यो भएपछि मेरो भाइले के भन्यो भने त्यो टाइममा तैँले बाल गरिदिनु, म पनि गर्छु, दुईजना सँगै गरिदिउँ, जे भन्छन् भन्छन् गाउँलेले।
अँ। ए।
त्यो एउटा सपोर्टिभ ह्यान्ड हो नि त।
अँ हो।
अनि त्यति भइसकेपछि ड्याडीले खुलाइदिनु भयो। अब रुमाल बाँधेर बसेको एक दुई दिन चाहिँ मम्मीलाई चाहिँ चिन्डे कपाल हेर्न मन नपर्ने भएर होइन, रुमाल बाँधेर बसेको दुई दिन घरमा, आफूलाई त कहिले कपाल त्यो टाउको खोलेर देखाउनु जस्तो भएको थियो, रहरले गरे हो नि त। अनि त्यसपछि गाउँलेले के गर्यो कपाल काटेर यहाँमा भन्दै गर्दा बाहना त बनाउँथेँ, टाउकोमा घाउ आएर हो या त्यो नमिलेर हो भनेर बनाउँथेँ, तर I wanted to do that so I did है। अनि त्यो कुराहरूमा धेरै अफेन्ड हुने मान्छेहरू थिए, मैले कपाल खुल्याएर उनीहरूलाई समस्या भएको मान्छेहरू थिए कि, तर that's not none of my business नि त।
हो। अँ।
अनि मैले चाहिँ मलाई मन लाग्यो गरेँ भनिन्थेँ कि, स्ट्रेटली भनिन्थेँ कि। त्यही कुरामा चाहिँ मेरो इन्डियाको लगभग 15-20 वटा कम्युनिटीले पनि मलाई एप्रिसिएट गरेको थियो होइन।
अँ हो, तिम्रो टिकटक पनि आइरहेको हुन्थ्यो नि, त्यसमा पनि धेरै मान्छेहरूले तिमीलाई एप्रिसिएट गरेर देखिरहेको थिएँ कि मैले।
लेटर चाहिँ मेरो मम्मीलाई पहिला चाहिँ त्यो खुइलाएको कपाल हेर्न मन नपर्ने होइन, पछि सर्ट हेरेर आएर बोइकट जस्तो भएको थियो नि कपाल, त्यसपछि त कस्तो राम्रो देखेको भन्नुहुन्थ्यो कि मम्मी पनि।
अँ अँ।
एउटा एउटा फेज आउने रहेछ कि जे कुरा पनि नगर भन्ने, तर गरिसकेपछि पनि ल ठिक छ है यो चाहिँ राम्रै भएछ रिजल्ट भन्ने खालको चाहिँ।
अँ।
त्यही भएर म धेरै कुराहरू चाहिँ कुनै कुरा रेस्ट्रिक्ट गर्नुहुन्छ भने पनि साइलेन्टली गरिदिने, अनि भइसकेपछि त्यसको रिजल्टले त अभियसली ब्याड इम्प्याक्ट नपारेपछि त उहाँहरू खुसी हुनुहुन्छ नि त।
हो।
हो, मोस्टली चाहिँ त्यस्तो भएको छ मेरो मसँग।
कतिपय मान्छे त प्रेरित हुन्छन् नि त्यस्तो चिजबाट, ती मान्छेहरूलाई चाहिँ के भन्नु छ?
आफूलाई मन लागेको कुरा गर्नुहोस् होइन, खुसी हुनु पऱ्यो तपाईँ, बाँकी सकेसम्म फ्यामिलीको चित्त बुझाएर अगाडि बढ्नुहोस्।
अँ।
यदि तपाईँले गर्ने काममा उहाँहरूको चित्त बुझ्दैन भने कहिलेकाहीँ एक दुई स्टेप अगाडि पनि लिनपर्छ। त्यो भयो भने चाहिँ पछि तपाईँको आउने रिजल्टमा चाहिँ उहाँहरू खुसी हुनु पऱ्यो, हुनुहुन्छ।
हुनुहुन्छ अथवा कन्भिन्स गर्न सक्नु पर्यो होइन।
हो, त्यो कन्फिडेन्ट लिएर अगाडि बढ्नुहोस्, आफू खुसी हुने काम गर्नुहोस्। At the end of the time happiness matter.
तिम्रो त्यो एउटा कम्युनिटीको बारेमा कुरा गरौँ न।
यो दुई पाङ्ग्रे क्विन्स, दुई पाङ्ग्रे क्विन्स हाम्रो इन्स्टाग्राम कम्युनिटी हो, फिमेल राइडर्सहरूको, लेडी राइडर्सहरूको कम्युनिटी।
अँ। ए अँ। अँ।
यसमा चाहिँ हामी यति उति छौँ भन्दा पनि अहिले हामी कम्युनिटी ग्रो गर्दैछौँ, अनि म पनि यो कम्युनिटीको एउटा मेम्बर हो होइन।
अँ।
त्यसपछि यसमा हामी जति पनि लेडी राइडरहरू हुनुहुन्छ, हामी रजिस्टर्ड अर्गनाइजेसन होइन अहिलेसम्मलाई होइन।
ए अँ अँ।
फ्युचरमा आइपरेको खण्डमा त्यो गर्नु पऱ्यो भने त्यो कन्टेस्टमा हामी गरौँला पनि, तर अहिलेसम्मको लागि चाहिँ it's open platform for every female riders.
अँ।
अनि जसबाट चाहिँ हामी न्यू फ्युचर प्रोभाब्ली दसैँ अगाडि हामी मुस्ताङको ट्रिप गर्दैछौँ एउटा, ओन्ली लेडी राइडर्स, त्यसमा मेकानिक पनि लेडी नै हुन्छ, रोड क्याप्टेन पनि लेडिज नै हुन्छ, गर्ल्स नै हुन्छ।
ए अँ। ए।
त्यसपछि हाम्रो मार्सल्सहरू पनि गर्ल्स नै हुन्छ। त्यो चाहिँ हाम्रो कम्प्लिटली केटी नै केटी मान्छेहरू मात्रै बाइक राइड गरेर, अब त्यो बाटोमा देख्ने जति जो पनि सोसाइटीको मान्छेहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ छोरी मान्छेहरूले पनि यसरी राइड गरेर हिँड्दा गर्न सक्ने रहेछ है, मेरो छोरीलाई पनि गराउनुपर्छ भन्ने एउटा होस्।
अँ अँ।
It's like women empowerment and through motorcycling भन्ने हुन्छ नि, त्यो कन्सेप्ट लिएर चाहिँ let's share happiness भनेर चाहिँ दुई पाङ्ग्रे क्विन्स फर्म भएको हो कि।
हो। ए अँ। राइड गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के छन्?
मेजर फ्याक्टर सेफ्टी, त्यो भनेको एकदमै इम्पोर्टेन्ट, किनभने सेफ्टी कम्स फर्स्ट।
अँ। हो।
तिमी सेफ छौ र राइड तिमी सेफ छौ भने तिमी लङ लास्टिङ राइड गर्न सक्छौ होइन। तिमी आफै सेफ छैनौ या एउटा राइड जाँदै तिम्रो हात खुट्टामा चोट लाग्यो भने it's very difficult. Second factor भनेको you should have the idea of route where you are going.
अँ।
बरु त्यसको लागि पहिला एउटा रेकी राइड गर्नुहोस् होइन, कुन रुटमा जाने हो त्यो रुटको नलेज हुन पर्यो।
हो हो।
अर्को पार्ट भनेको मेकानिकल पार्ट भयो, बाइकको सानसानो कुराहरू इस्यु आयो भने पनि ग्यारेज खोज्दा ठाउँमा नपाइन सक्छ होइन, राइडमा हिँड्दा त्यो जेनरल नलेज आफूले राख्न पर्यो होइन।
हो हो। अँ। त्यसको लागि ट्रेनिङहरू पनि हुन्छ?
सिटिभिटीबाट मेकानिकल कोर्स हुन्छ नि, बाइक मेकानिकको कोर्स फ्री अफ कस्ट हुन्छ।
ए अँ।
यो चिज कति मान्छेलाई थाहा छैन।
ए। कति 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 दिनको हुन्छ?
टाइम सेड्युल चाहिँ मलाई ठ्याक्कै थाहा भएन होइन। त्यसबाट चाहिँ need to get information from there. Bike मेकानिकको course हुन्छ सिटिभिटीबाट, फ्री अफ कस्ट प्रोभाइड गर्नुहुन्छ।
ए अँ।
त्यो चिज पनि नलेजमा राखेर त्यो चिज त्यो पनि ट्रेनिङ लियो भने that will be helpful for the ride है।
त्यो तिमीले चाहिँ आफू घुम्दै जाँदा भिडियो डकुमेन्टेसन पनि गर्ने गरेका छौ?
भिडियो डकुमेन्ट अहिलेसम्म चाहिँ हाम्रो documentation only on Instagram, there is a page called Dui Pangre Queens होइन।
अँ। हो। अँ अँ।
त्यो इन्स्टाग्राममा चाहिँ हामीले फोटोज भिडियोजहरू अपडेट चाहिँ गरिरहेछौँ।
युट्युबमा भिडियो डकुमेन्टेसन भनेर प्रोपर वेमा गर्न सकेको छैन, किनभने we need to see for safety of everyone who rides with us होइन। अनि उहाँहरूको सेफ्टी अनि सेड्युल भयो, रुट भयो, सबै कुराहरू म्यानेज गर्दा गर्दै भिडियो त्यो भनौँ न देखाउनु पर्ने कुरा चाहिँ पछि छुट्दो रहेछ कि।
हो।
अब बिस्तारै बिस्तारै त्यो चिजहरू पनि अपग्रेड गर्दै जाँदैछौँ। अहिलेलाई चाहिँ we are available open at Instagram. युट्युबको लागि we do have few concept of Motogirls Sudarshan Duligadhi, त्यहाँनिर छ भिडियोजहरू। It's also Duipangre Queens on YouTube also. Documentation थोरै थोरै छ, बढाइँदैछ।
ओके, मैले एउटा कुरा चाहिँ हाइलाइट गरेँ होइन, कोही अब फिमेल राइडर आउँदै हुनुहुन्छ भने चाहिँ बेसिक चाहिने कुराहरू चाहिँ गर्नु पऱ्यो, जस्तो सेफ्टीको कुराहरू भयो होइन, अनि बिग्रिँदा बनाउन सक्ने हुनु पऱ्यो होइन, बाटोको कुराहरू भयो होइन, त्यो कुराहरू चाहिँ तपाईँहरूले अगाडि नै प्रोपर प्लान बनाएर जानुभयो भने राम्रो हुन्छ भन्ने कुरा भयो होइन।
दुई पाङ्ग्रे क्विन्स कम्युनिटीसँग हजुर जोइन हुनुहुन्छ भने we will give you ideas. हामी जस्तो धेरै अरू कम्युनिटिजहरू पनि हुनुहुन्छ फिमेल राइडर्सहरूको, not ओन्ली we, धेरै हुनुहुन्छ।
ए अँ अँ
तपाईँहरूले कुनै पनि कम्युनिटी क्लबमा गएर, क्लब नै रजिस्टर्ड क्लब नै छ भने त्यहाँ गएर पनि हजुरले नलेज गेन गर्न सक्नुहुन्छ।
अँ अँ
जस्ट बी राइडर, राइडर हुनुहुन्छ भने यति चाहिँ इन्फर्मेसन्सहरू राख्नुहोस् भन्ने कुरा हो। अदरवाइज तपाईँहरूलाई आइडिया छैन भने पनि when we become team, हामी एकअर्कालाई गाइड गर्दै अगाडि बढ्न सक्छौँ।
अँ अन्त्यमा केही छुटेको कुराहरू छन्?
छुटेका कुराहरू जिन्दगी धेरै लामो छ, भोगेको पनि भोगाइ पनि धेरै छ, धेरै कुराहरू छुट्यो होला।
अँ
बिस्तारै बिस्तारै कुरा गर्दै जाउँला। अहिलेलाई मेरो पनि ठ्याक्कै केही आएन दिमागमा।
अँ हस्, thank you so much, time दिनुभयो मलाई।
You are most welcome and thank you for inviting.
हस्, thank you.
Thank you.